राष्ट्रियसभाले भारतसंगको सिमा विवाद सम्बन्धी विषयको संकल्प प्रस्ताव स्वीकृत गर्दै कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रियसभाको बैठकले सिमा विवाद सम्बन्धी राष्ट्रिय संकल्प प्रस्तावमाथिको छलफलपछि सर्वसम्मतिले स्वीकृत गरेको हो। राष्ट्रियसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सर्वसम्मति स्वीकृत भएको संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो।
भन्ने आवाज सुनिएन। तसर्थ माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देश गर्दछ।
संकल्प प्रस्तावका प्रस्तावक नेकपाका सांसद खिमलाल भट्टराईले नेपालीका लागि कालापानी, लिम्पियाधुरा र लिपुलेक जीवन मरणकै सवाल भएको बताउनुभयो। तथ्य र प्रमाणका आधारमा ती भूभाग आफ्नो भनेर दावी गरिएको भन्दै उहाँले सुगौली सन्धिले तय गरेको नेपालको सीमा कायम गर्ने तर्फ पहल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
अभूतपूर्व एकता कायम रहेको सन्दर्भमा नेपाल सरकारले यसलाई अझ सशक्त ढङ्गका साथ कूटनीतिक र उच्चस्तरीय राजनीतिक पहलकदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रबाट वर्षौंदेखि रहँदै आएका भारतीय सेना हटाउन, राष्ट्रको आवाज एकताबद्ध बनाउन यो संकल्प प्रस्ताव प्रस्तुत गर्दछु।
प्रस्तावको समर्थन गर्दै नेपाली कांग्रेसका सांसद सरिता प्रसाईले सरकारले कूटनीतिक पहल गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले सीमा विवाद मिलाउन प्रधानमन्त्री तहबाटै सक्रियता देखाउनु पर्नेमा जोड दिनुभयो।
आफ्नो भूभाग फर्काउन माग गरे, आफ्नो एक इन्च जग्गा पनि नछाड्न आग्रह गर्दै यस्तो अभूतपूर्ण सबैको साथ हुँदा पनि यो सरकार किन केही गर्न सकिरहेको छैन भन्दै जनताहरू आक्रोशमा उत्रिएका थिए।
प्रस्तावमा मिचिएको नेपाली भूमि र नेपाली भूमिमा रहेका भारतीय सेना फिर्ता गरी नेपालको सीमा रक्षा गर्न राष्ट्रिय एकता कायम भएको प्रति ध्यान आकर्षण पनि गराइएको छ।